रविलाई चाहिँ एरेस्ट गर्ने समयमा सब पूर्व सन्ध्यामा देउबा र चाहिँ ओलीले प्रचण्डको अनुमति लिएर रविलाई एरेस्ट गरे होइन। सहकारी ठगीको चाहिँ कति अंश चाहिँ विश्वप्रकाश शर्माले बिहोर्ने अरे, त्यसको पनि त जवाफ चाहियो होला नि त। ती स्थापनाको हिसाबले भनेदेखि त नाति नातिना परे, भाइ बहिना पनि होइनन्, नाति नातिना परे कि
विश्वप्रकाशहरूको नेपाली कङ्ग्रेसको रासोपा नाति नातिना चाहिँ पर्यो।
नाति नातिना परे नि त। त्यो त ठुला बडा भनिएकाहरूले पुरानाहरूले जे सिकाए नयाँले सिक्ने नै त्यही हो।
हिजो रासोपाले जसरी संसदमा आफ्नो विरोध प्रदर्शन गर्यो त्यसलाई हेरेर चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बाहिर निस्केर के भन्नुभयो भनेदेखि भाइ बहिनीहरू हुन्, मिस्टेक हुन्छ, सुध्रिँदैछन्, सुधार्दैछन्, भाइ बहिना हुन् भनेर भन्नुभयो क्या विश्वप्रकाश शर्माले।
के सुध्रिन्छन् अरे? त्यसो भन्दा पहिले विश्वप्रकाश शर्माहरूको पार्टी सुध्रिनु पऱ्यो नि त। यिनीहरू चाहिँ कहिले सुध्रिने अरे? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र काङ्ग्रेसको एजेन्डा लाताले हानेर चाहिँ प्रचण्डको चाहिँ पुच्छर समातेर बैतडी नदी पार गर्न खोज्दैछन्। अनि सुधार्ने अरे, अरूलाई सुधार्न त आफू सुध्रिनु पऱ्यो नि त पहिले।
अनि सिक्दैछन् रे भाइ बहिनीहरू भनेर भन्नुभयो उहाँले डाइरेक्ट नै।
अनि के सिकायो अरे त अहिलेसम्म यिनीहरूले? के सिकायो अरे? त्यो चाहिँ माइक तोडफोड गर्न, टेबल कुर्सी तोडफोड गर्न, भित्र कुटाकुट गर्न, त्यही होइन सिकाएको? त्यो त गरेका छैनन् होला नि त रसानेहरूले। संसदीय अभ्यास त यति उपहास भयो नेपालको चाहिँ सदनमा, यिनीहरूलाई सदन भनेकै के हो थाहा भएन कि। उही नेता बन्ने, जनताको अभिमत लिने, अनि कहाँ कहाँ हो लुट्ने ठाउँ त्यही खोज्नेमा काम मात्रै हो। यो अहिले नयाँ आएको पनि त्यही खोज्न आयो, नयाँ के छ र? 15 मिनट घुर्कियाको विषयमा तपाईँ जानुभयो होला होइन
15 मिनटसम्म उनीहरूले संसद बहिष्कार गरे भनेर बाहिर निस्के रासोपाका सांसदहरू।
त? ए बाबा, संसद त तपाईँको चाहिँ नि बन्द गरेकै कति भएको थियो होइन? विगतका पनि हेरौँ नि त हामी, संसदमै चाहिँ नि तपाईँको कुटाकुट गरेर सदन चलिराखेको सदनै स्थगित गर्नु पर्यो होइन र? यो त ठुला बडा भनिएकाहरूले पुरानाहरूले जे सिकाए नयाँले सिक्ने नै त्यही हो। अनि नयाँ के खोज्नुहुन्छ तपाईँ? यिनीहरूबाट केही आश छ?
भनेको जसरी विश्वप्रकाश शर्माले भाइ बहिनीहरू हुन् भनेर भन्नुभयो त्यस्तो चाहिँ खास हो कि होइन?
होइन, पार्टी स्थापनाको हिसाबले भनेदेखि त नाति नातिना परे, भाइ बहिना पनि होइनन्, नाति नातिना परे कि
विश्वप्रकाशहरूको नेपाली कङ्ग्रेसको रासोपा नाति नातिना चाहिँ पर्यो।
नाति नातिना परे नि त। किनभने पहिले त चाहिँ नि तपाईँको नेपालमा प्रजातन्त्रको जग बसाल्नको लागि भनेको त प्रजा परिषद हो नि। स्वदेशीभित्रै चाहिँ तपाईँको चाहिँ नि के छ भने सशक्त युवाहरू चाहिँ नि त्यहाँ लागि परेर प्रजातन्त्रको चाहिँ नि स्वादिलो फल चाहिँ जनताले पनि चाख्न पाउनुपर्छ भनेर लाग्ने, त्यहाँ शहीद गेटमा 4 जना शहीद देख्नुहुन्छ नि, हो उनीहरू मात्रै हुन्। अनि बाह्य शक्तिले चाहिँ काङ्ग्रेस जन्माइदियो, कम्युनिस्ट जन्माइदियो, अनि दबाब प्रभाव उनीहरूको हाली मुहाली भयो नेपालको राजनीतिमा। यो नयाँ भने पनि उही ड्याङको मुला हो। यहाँ त ठुलो चाहिँ तपाईँको रक्तपात हुँदैथ्यो मुलुकमा। यो अहिले जुन नयाँ भन्नुहुन्छ नि तपाईँहरू, उसको कारणले तपाईँले एकजना अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका त सबै ध्वस्त नै बनाएका छन् होइन? र न्यायपालिकालाई ध्वस्त बनाउनको लागि प्रमुख भूमिका चाहिँ निर्वाह गर्ने भनेको पहिलेको चाहिँ नि प्रधान चाहिँ तपाईँको चाहिँ न्यायाधीश भनिन्छ नि, कल्याण श्रेष्ठ हुन् के उनी। उनले यसपालि कस्तो चाहिँ षड्यन्त्र रचेका रहेछन् भने पोखरा गएर त्यो रविको जुन त्यो चल्दैथ्यो नि सहकारी सम्बन्धीको, त्यहाँ आफ्नो दबाब र प्रभावले चाहिँ त्यहाँ रविलाई चाहिँ जेलमा राख्ने, जेलमा राखिसके पछाडि मुलुकभरि चाहिँ आन्दोलन गराउने, अराजकता उत्पन्न गराउने, अनि त्यो भइसके पछाडि त्यो विभिन्न चाहिँ तपाईँको शक्ति केन्द्रको डिजाइन हुन्छ कि मान्छे कसरी निकाल्ने, जस्तो भर्खरै बङ्गलादेशमा देख्नु पनि मान्छे कसरी निकाले सडकमा, नेपालमा पनि 62 63मा कसरी ल्याइयो, यो त थाहा छ नि तपाईँ हामीलाई। हो त्यो हिसाबको एउटा चाहिँ रणसङ्ग्राम मचाउने र धमिलो पानीमा माछा मार्ने। त्यो भइसके पछाडि अब के गर्दै यिनीहरूको त मुटुमा त्यसै 24 घन्टा ढ्याङ्ग्रो बजिरहेछ। अब के गर्ने त, यसलाई अवतरण कसरी गर्ने भन्दाखेरि हिजो चाहिँ नि यो अराजकता फैलाउनको लागि विशेष जिम्मेवारी मैले पनि निर्वाह गरे हो, कल्याणको त्यो बुझाइ त्यो छ कि, तर मैले त्यत्रो दुःख गरेँ, प्रधानमन्त्री पद त खिलराज देखायो, अनि यिनलाई पनि एकपल्ट चाहिँ प्रधानमन्त्री हुन छ। अब ओलीले पनि सितिमिति छोड्दैन, प्रचण्ड देउवालाई दिनु पर्यो, म पनि दिन्न भनेर उनी पनि अड्डी कसेर बस्छन्, अनि उसलाई पनि नदिने, उसलाई पनि नदिने, ओलीले नछाडे त नहुने स्थिति आउँछ। के गर्ने त भन्दाखेरि ल त्यसो भने न्याय क्षेत्रबाट ल्याउँ त भनेर कल्याण श्रेष्ठले चाहिँ त्यो च्याखेदा चाहिँ थाप्ने चाहिँ कोसिस गरेर त्यो सूचना कहाँबाट लिक भयो र चाहिँ तपाईँको चाहिँ रविलाई धरौटीमा छाडिदिया होला। अनि त्यस्ता व्यक्तिलाई अनि भाइ भनुन् कि बुहारी भनुन् के सरोकार रहन्छ?
त्यो केही अर्थ राख्दैन।
के अर्थ रहन्छ? भाइ हो भनेदेखि त भाइ स्वीकारेको भने त दाजुभाइमा त अंश पनि बाँडफाँड हुन्छ नि। त्यो सहकारी ठगीको चाहिँ कति अंश चाहिँ विश्वप्रकाश शर्माले बिहोर्ने अरे, त्यसको पनि त जवाफ चाहियो होला नि त। भाइ नै भइसके पछाडि त हिस्सा त लाग्यो।
भाइ बहिनीहरू पनि सिक्दैछन् रे, अब सिक्लान् भनेर भन्नुभयो उहाँले। यसै गरी ठट्यौली बारामा।
के सिक्छन् अरे? अहिलेसम्म स्वयं चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वप्रकाश शर्माका पार्टी सभापतिले सिक्न सकेनन् होइन। वृद्धाश्रममा बसेर चाहिँ तपाईँको चाहिँ डाँडो के अरे तपाईँको समय कटाउनु पर्ने पात्रहरू राजनीतिमा चाहिँ तपाईँको डेरा जमाएर बसेका छन्। अनि के सिक्छन् र सिकाउनु भने के सिकाउँछन् चाहिँ के यिनीहरूले? सिकाउनेसँग त ज्ञान हुनु पऱ्यो नि त, ज्ञान त शून्य छ, अनि के सिकाउँछन्?
जस्तो नि हिजो प्रधानमन्त्री संसदमा सम्बोधन गर्नुभयो, सरकार ढल्छ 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 भन्ने बजार हल्ला छ। बिचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामी हिँड्दा हिँड्दै यो सरकार त ढलिहाल्छ भनेर भन्ने समयको अभिव्यक्ति दिनुभएको थियो। उहाँले प्रतिपक्षी दलहरूलाई इङ्गित गर्दै भन्नुभयो, बजारमा एउटा चर्चित गीत छ, म त ढले ढले भन्ने, त्यस्तो हुँदैन, सरकार टिक्छ, लामो समयसम्म टिक्छ, जनताका जनअपेक्षा अनुसार काम गर्छ भनेर भन्नुभयो। यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ यहाँले?
जनअपेक्षा अनुसार मैले कसरी पनि हेरेको छुइनँ। त्यो सदन त खुलो, समय कटाउने मेलो हो कि अरू केही पनि होइन।
यो त अधिवेशन सुरु भइसक्यो, अब कानुन बनाउने विधेयकहरू पास गर्ने रे।
त्यही त समय कटाउनु परेन, के पास गर्छन् अरे? देश र जनतालाई चाहिँ निष्ठामा राखेर कुन विधेयक ल्याउँछन् अरे, अनि कुन एन्नी कानुन चाहिँ पास गर्छन् अरे, त्यो चाहिँ खोजौँ न। त्यो केही छ अरे? त्यो दिन कटाउने मेलो हामीले यसरी बुझ्नुपर्छ कि
जस्तो नि उहाँले भन्नुभयो यो सरकार ढल्दैन भनेर भन्नेमा केपी शर्माले पूर्ण विश्वस्त छु भनेर भन्नुभयो।
होइन। उहाँले ढल्छ होइन, प्रचण्डले ढल्छ भन्दा ढल्ने, ओलीले ढल्दैन भन्दा नढल्ने भन्ने चाहिँ हुँदैन।
के चाहिँ गरी ढल्छ त्यो? सरकार ढल्दाखेरि बन्दाखेरि के गरी भनिने
आफ्ना होइन यिनीहरूका मालिक अथवा स्वामीलाई कति बेला के मुड चल्छ, अनि यहाँ त अस्थिरता छ नि त, नियन्त्रित अस्थिरता छ नि त राजनीतिमा। अनि कसलाई बनाउने के गर्ने भन्ने कुरो त स्वयं ओलीलाई थाहा छैन, प्रचण्डलाई थाहा छैन, देउबालाई थाहा छैन, माकुनेलाई थाहा छैन, हुँदैन के? अनि किन बोलिराखे अरे?
भनेको सरकार बनाउने र ढाल्ने हात दलहरूको छैन, यिनीहरूको
यी यन्त्र मानव हुन्, यन्त्र मानवलाई थाहा हुन्न कि? बाबुराम भट्टराईले पनि भने होइन, प्रधानमन्त्री बहालवाला हुँदा रिमोट त बाहिरै रहेछ भनेर। अनि यो के नयाँ कुरो के आयो?
कसले चलाउँछ उसो भए यिनीहरूलाई चाहिँ?
अनि यिनीहरू त चलाउँछन् नि, बाह्य शक्ति राष्ट्रहरूले पनि चलाइरहेछन् त।
सरकार ढल्ने, बनाउने, भत्काउने, बिगार्नेमा नेपालका दलहरूको हात हुँदैन, शीर्ष नेताहरूको हात हुँदैन भनेपछि होइन त, अर्कैले नै चलाउँछ, रिमोट अर्कैको हातमा हुन्छ।
हुँदैन, हुँदैन, हुँदै हुँदैन, हुँदैन। अर्कैको हातमा हुन्छ। त्यो त स्वयं चाहिँ यिनीहरू नै भने होइन नि त, यो फलानुको नेतृत्वको सरकार भनेको यो फलानु देशको दलाल हो, यो फलानु यो ढिस्कानाको, उनीहरू नै भन्छन् त।
जस्तो नि हिजो नै संसदमा जसरी रासोपाले चाहिँ समय माग्दाखेरि बोल्न नदिइसकेपछि रासोपाले 15 मिनटसम्म संसद बहिष्कार गर्ने निर्णय गरेर बाहिर निस्क्यो, फ्रेस भएर आयो होला सायद। त्यस पछाडि माओवादी नेताहरूसँग संवाद गर्ने क्रममा उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि निरङ्कुशता भयो यो,
कहाँ भयो?
रासोपालाई बोल्नै नदिनु, त्यत्रो शक्तिलाई, त्यत्रो
होइन, निरङ्कुशता कहाँ भयो? निरङ्कुशता हिजो राजाका पालामा थियो भन्नेहरूले
शक्तिको चाहिँ विषय सुनाइ नगर्ने भनेर माओवादी केन्द्रका नेताहरूले भने। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? निरङ्कुशता भरे यो, निरङ्कुशताको पराकाष्ठा हो रे
होइन नि। ए एकछिन एकछिन, उनीहरूले चाहिँ हिजो जङ्गलमा हुँदा जनदेखि धन दे भन्ने, बिचरा गरिब जनताले कहाँबाट धन दिनु? जबरजस्ती चाहिँ नि घरबाट घिसारेर लिएर गएको चाहिँ के अरे त्यो? त्यो चाहिँ कुन कुश अरे, अङ्कुश अरे त्यो चाहिँ? यी सबै अराजकका चाहिँ नि यिनीहरू चाहिँ नि के छ भन्दाखेरि अराजकताबाट उत्पन्न भएका यी चाहिँ कुपात्रहरू हुन् कि। माछा देख्दाखेरि दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात गर्नेहरू हुन्। आफूले खाना पाउन्जेल सबै ठिक छ। हिजो के मिले आइनन् ओली प्रचण्ड? त्यति बेला रविलाई पानी खेतो गरे आइनन्। रविलाई चाहिँ एरेस्ट गर्ने समयमा सब पूर्व सन्ध्यामा देउबा र चाहिँ ओलीले प्रचण्डको अनुमति लिएर रविलाई एरेस्ट गरे होइन। अनि अहिले दुइटै चाहिँ नि सरकार यो मतलब सत्ताबाट बाहिर छन्, त्यो पानी बिनाको माछा जस्तो तडपिया बुरुक बुरुक गरे मात्रै हुन्।
भनेको रासोपालाई बोल्न नदिनु अभिव्यक्ति स्वतन्त्रताको हनन निरङ्कुशता होइन, होइन त यहाँको बुझाइमा?
होइन उनीहरूलाई होइन बोलेर के हुन्छ? ल ओलीले त्यत्रो बोलेछन्, प्रचण्डले बोलेछन्, अरू अरूले पनि बोल्दै थिए, पायौँ के त देश र देशवासीले, जनताले पायौँ चाहिँ के? यसको चाहिँ जवाब कसले दिने रे? ल 15 मिनटको ठाउँमा ल 15 घन्टै बोल्न पाएनन् अरे, ल 15 घन्टै बोल्न पाए रे, के हुन्छ बोलेर?
बोलेर मात्रै संसारको कुनै पनि राष्ट्र विकसित भएको कुनै छन् भने यसो उदाहरण हेरौँ, छ कहीँ? बोलेर मात्रै जनताका समस्या समाधान गरिएका मुलुकहरू कहीँ छन्? 1 2 3 4 गर्न सकिन्छ? छ भने भनिदिनुहोस्।
उसो मान्छेहरू देश बनेन देश बनेन देश बनेन भन्छन् क्या, साँच्चीको देश नबनेकै हो कि नबनाइ हो कि के हो, के लाग्छ यहाँलाई?
जाने पो बनाउनु। बाँदरले आफ्नो चाहिँ घर आफू बनाउँदा नि बनाउँदैन, अर्का नि भत्काइन्छ कि। बाँदर प्रवृत्ति भएपछि यस्तै हो।
त्यो बनेन भन्नेहरू छन् नि।
अर्काको घर मात्रै होइन, अर्काको घर भत्काउने मात्रै होइन, आफू पनि अन्न रोप्दैन अनि अरूले गरेको पनि उसलाई ठिक्क खाने चाहिँ यसो एक घोका मकै खाए त अगाउँदो हो नि त बाँदर, मान्छे त अगाउँछ। यसो निकाल्ने अनि मिच्चा गर्ने, अलिकति टोक्ने फाल्ने अनि अर्को त्यो सखाप बनाउने कि हो। यिनीहरू यो देशलाई सखाप बनाउनको निम्ति खटिएका कुपात्र हुन् भनेर मैले त बारम्बार भनिरहेको छु नि त।
जस्तो मान्छे चाहिँ देश बनेनै भन्छन् क्या, कति मान्छेहरू छन् देश बनेन, देश बर्बाद भयो बनेन भनेर।
अनि त्यो बनेन, अनि त्यो
यहाँलाई चाहिँ के लाग्छ, तपाईँको अन्तर्मनले चाहिँ के हुन्छ, साँच्चीकै देश बनेको छैन कि बन्दैछ कि बन्ने प्रक्रियामा छ कि, के लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यसो भन्नेलाई बन्दै पनि छैन, प्रक्रिया पनि छैन, केही पनि छैन।
बनेको छैन देश भनेपछि होइन,
कहाँ बन्यो अरे? भ्यू टावर बनेछन् नि त।
अनि भ्युटार बन्नु नि देश बन्नु हो भनेर भन्नुहुन्छ प्रधानमन्त्री। ल
अब हो यस्तै खालकाले भन्ने नि त्यस्तै हो त जवाफ। भ्यू टावरमा चाहिँ अर्बौँ खर्च गर्न सक्ने धुन्धुकारीहरूले तपाईँको चाहिँ त्यो तुइनबाट सब मान्छे नदीमा चाहिँ काली लाग्दो भेलमा बगेको देख्नु भएको छ होला नि, मिडियामा देख्नु भएको होला नि। हो, त्यहाँ कमसेकम एउटा झुलुङ्गे पुल मात्रै बनाइदिए भए के हुन्थ्यो? जनताले सेवा सुविधा पाउने त कहाँ कहाँ छन् ठाउँ, त्यो खोजी खोजी सिद्ध्याइदिने हो कि। अन्त देश बनेन भनेर धेरैले भने भन्नुभयो नि तपाईँले, सोध्नु न तिनीहरूलाई नि, नबनाउनेको चाहिँ नि कारण त तिमीहरू पनि हो भनिदिनुहोस्। किनभने यी कप्टीलाई चाहिँ नि तपाईँको चाहिँ यी नै कप्टीहरूको चाहिँ झन्डा र डन्डा बोकेर चाहिँ नि हिँड्ने यिनीहरू नि होइनन्, बनाउँदैनन् भन्ने थाहा छ त नि, बन्दैन बनाउँदैनन् भन्ने थाहा हुँदा हुँदै किन बोलिराखे अरे? ल भन्नुहोस् त,
जस्तो कसरी चाहिँ बन्छ देश त? अब के गरी बन्छ देश, के चाहिँ गर्यो भने देश बन्छ? अब जनता सुध्रिनु पर्यो कि नेता सुध्रिनु पर्यो कि के भयो भने देश बन्छ?
केही गर्नै पर्दैन।
अब
नेता त कहाँबाट सुध्रिन्छन् भने केही मैले अघि नै तपाईँलाई निवेदन गरिनँ, यन्त्र मानव मैले त्यतिकै भने होइन। विवेक शून्य प्राणीहरू जब चाहिँ तपाईँको चाहिँ नि सत्ताको चाहिँ नि तपाईँको चाहिँ नि कुर्सीमा बसेर तरमार मारिरहन्छन् नि, तबसम्म यस्तै हो। सबैभन्दा पहिले नेपाली जनताले यिनीहरूलाई लखेट्नु पर्यो कि लखेट्नु पर्यो। त्यति गर्न तयार छन् त नेपाली जनता? अनि बल्ल चाहिँ यो प्रश्न गर्न चाहिँ वाञ्छनीय हुन्छ कि बनेन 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 मात्रै भनेर भएन नि त।
भनेको अहिले भएकोलाई लखेट्नु पर्यो।
अहिले यिनीहरूलाई त यहाँ चाहिँ तपाईँको चाहिँ एक निमेष पनि बस्न दिनु हुँदैन। शासन सत्ताको चरम दुरुपयोग होइन यो। अब अस्ति चाहिँ हेर्नु त अदालत नै प्रभावित भयो भन्ने चाहिँ धेरैले यहाँ विश्लेषण गरे होइन। जस्तो मिनबहादुरको जुन केस आयो नि, पार्टी कार्यालय त्यो भवनै बनाइदिने भन्ने कुरो रसाकसी त परेको छ। मिनबहादुर गुरुङको पनि चाहिँ एउटा अदालतमा मुद्दा विचाराधीनै छ नि त। अब त्यो के गरे अरे भन्दाखेरि त करिब 10 अर्बको एउटा चाहिँ नि अर्थ सम्बन्धी सामान्य जानकारी राख्नेहरूले कुराकानी गर्थे कि 10 अर्ब जति कतिको चाहिँ लफडा छ मिनबहादुरलाई रासोमा, अनि 1 अर्ब चाहिँ पार्टी कार्यालय यसो दिए बापत त्यो अरू माफी मिना एनसेलको प्रकरण जस्तै भन्ने कुराहरू पनि यसले गर्न थालिसकेका छन्। अनि यी भस्मासुरहरूले देश बनाउँछन् भनेर पत्याइदिनु पर्ने नेपाली जनताले। मुख्य समस्या चाहिँ त्यो हो।
जस्तो यो सरकारले जस्तो जनअपेक्षा अनुसारको काम गर्छु भनेर भनेको सरकार, तपाईँलाई लाग्छ केही काम राम्रो काम गरेको छ भनेर भन्ने? पछिल्लो समय सामाजिक सञ्जाल सम्बन्धी विधेयक आइरहेछ,
है ठिकै छ, त्यो आउनुपर्छ, त्यो चाहिए आवश्यकता हो मुलुकको।
नियन्त्रण गर्ने मान्छेलाई प्रश्न गरेकै आधारमा, सेयर गरेकै आधारमा मान्छेहरूलाई कैदसम्म हुने सजाय हुने खालका त्यहाँ विषयवस्तुहरू छन्।
है है त्यो गर्नुपर्छ, हुनुपर्छ, हुनुपर्छ, हो नि, एकदम ठिक छ, 100% ठिक।
त्यो ठिक हो? सामाजिक सञ्जाल विधेयकले सरकारले जसरी ल्याएको छ त्यो ठिक हो? मान्छेले त विरोध गरिरहेको छ नि त फेरि,
मैले समर्थन गरिदिएँ।
किन समर्थन गरिदिनु तपाईँ?
अनि यिनै भस्मासुरलाई भोट हाल्ने होइन यी, अनि प्रचार प्रसार गरिदिने तिनै मिडिया हुन् नि त। हिजो चाहिँ नि राजा राज संस्थाको विरुद्ध, राष्ट्रको विरुद्ध चाहिँ गाना बजाउन, चाहिँ मादल बजाउने यिनै मिडिया होइनन्। अनि त्यसलाई चाहिँ रोक लाउनु पऱ्यो नि त, परेन? परेन ल भन्नु त। त्यसो भए हुनाले यो विधेयक चाहिँ ठिक छ, म चाहिँ विरोध गर्दिनँ।
विधेयक ठिक हो, अहिलेको सामाजिक सञ्जाल समितिले ल्याएको विधेयक ठिक हो,
अनि यो त हुबहु पास हुनुपर्छ, जस्ताको तस्तै
जस्ताको त्यस्तै हुनुपर्छ। तर फेरि विश्वप्रकाश शर्माले भन्नु यो जस्ताको त्यस्तै पास हुँदैन,
हुनुपर्छ, हुनुपर्छ नि त। त्यो भए हुनाले म चाहिँ यो विधेयकको चाहिँ फिटिकै।
यो विधेयक पास भयो भने फेरि मान्छेको अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ अरे भनेर भन्छन्।
अनि मान्छे कहाँ छौँ यहाँ? मान्छे कहाँ छौँ? कोही कोही होला हौँ, मान्छे कहाँ छौँ हामी यहाँ? कहीँ देख्नु भएको छ मान्छे? कोही कोही होलान्, कोही कोही छौँ होला। अधिकांशलाई गयो भने म त काङ्ग्रेस, काङ्ग्रेस पनि मान्छे हो, म एमाले, एमाले पनि मान्छे हो, अर्को माओवादी भन्छ मान्छे हो, राप्रपा मान्छे हो। अनि एक एकवटा दलको ट्याग लागेको छ, अनि यी मान्छे हुन् ल भन्नुहोस् त। त्यसो भए हुनाले मानिसको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा नगरौँ, कसैको हनन हुँदैन।
हुन्छ भनेर प्रतिपक्षीहरू विपक्षीहरू भन्न थालिसके, भनिसके।
उनीहरू त्यो सत्तामा थियो, उनीहरूले पनि गर्ने त्यही हो, हुबहु पास हुन्छ भन्थे। विश्वप्रकाश शर्मा अपवाद रहेछन्, उनलाई पनि पछि अर्कोले ए के गरिस् अरे, के भनिस् अरे, गर्दैनस् अरे पास, ए होइन हजुर त्यो त मैले यसो मिडिया बोलिदिए मात्रै हो भनेर जवाफ दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ कि।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।